नमस्कार दर्शकवृन्द, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईले यानार टेलिभिजनसँगै हाम्रो मालिका एफएम लम्की, रेडियो अपी एफएम सुखड र गोचाले एफएम टिकापुरबाट एकसाथ हेर्न र सुन्न सक्नुहुन्छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। आजको विशेष हामी घोडाघोडी नगरपालिकातर्फ केन्द्रित गर्दैछौँ। स्थानीय रूपमा जनप्रतिनिधिहरू आइसकेपछि घोडाघोडी नगरपालिकामा के परिवर्तन भयो? सिंहदरबारको अधिकार गाउँमा आयो भनिएको छ कि साँच्चै जनताले सिंहदरबारको अधिकार गाउँमा आएको महसुस गरिरहेका छन्? घोडाघोडी नगरपालिका विकासका लागि के काम गरिरहेको छ? आज हामी यसै विषयमा बहस चलाउँदैछौँ, जसका लागि आज हाम्रो स्टुडियोमा आउनु भएको छ घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरि। यहाँलाई स्वागत छ मेयर साहब।
धन्यवाद।
के छ आजभोलि घोडाघोडी नगरपालिकाको विकासको सवालमा कुरा गर्दा?
हामी अब खास गरी पूर्वाधार शीर्षकमा हामीले कामहरू धेरै अगाडि बढाइसकेका छौँ। त्यति मात्रै होइन, शिक्षाको, स्वास्थ्यको, अब सँगसँगै अरू कुराहरू पनि बढिरहेको छ। त्यसो भए काम भइरहेछ।
अब झन्डै झन्डै शपथ लिएको पनि धेरै महिना कटिसक्यो। यो बीचमा चाहिँ तपाईँले गरेका कामहरू के के हुन् खास?
अब बाहिरै देखिने गरी भनेको त यो इन्फ्रास्ट्रक्चरको काम, विकासका पूर्वाधार, विकासका कुराहरू चाहिँ देखिरहेछ हैन। बाँकी अन्य कुराहरूमा जस्तो शिक्षाको कुरा, स्वास्थ्यको कुराहरू पनि अलिअलि देखिन थालेको छ। त्यसो भएर अब यो देखिने कुरा त अब यिनै हुन्, हार्डवेयरका कुराहरू।
जस्तो विकासकै सवालमा कुरा गरौँ, घोडाघोडी नगरपालिकामा विकासका कुराहरू चाहिँ सुस्त गतिमा चलिराखेका छ या द्रुत गतिमा? जुन कामको स्पिड छ नगरपालिकाको, कस्तो गतिमा चलेको महसुस तपाईँलाई भइरहेको छ?
अब धेरै सुस्त पनि होइन, धेरै द्रुत पनि गर्न अलि गाह्रो भएको छ, किनकि हामीलाई कतिपय कुरा कानुनले अनि हाम्रो मेकानिजम नभएर पनि, थोरै कर्मचारीको अलिकति अभावले पनि हामीले धेरै कुराहरू स्पिड अप गर्न सकिरहेका छैनौँ। त्यसो भएर यो ठिक ठिकै गतिमा छ, तर यसलाई अझै तीव्र गतिमा लानुपर्छ भन्ने
अब मेयर साहबले चाहिँ विकासको काम भइरहेको छ भन्नुभयो, तर हामी रिपोर्टिङका क्रममा सुखड बजार होस्, साँडेपानी बजार, पहलमानपुर बजार क्षेत्र होस् या गाउँमा जुन हिसाबमा हामी चाहिँ गयौँ, त्यहाँ जाँदाखेरि चाहिँ सन्तोषजनक उत्तर पाइएन।
होइन। अब यो कुरा के छ भने जनताको आकांक्षा एकदम उच्च छ हैन। यो विगतको 17-18 वर्षसम्म थाँतिरहेको कुराहरूलाई अब एकैचोटि गतिमान गर्न चाहिँ अलिक गाह्रो छ। त्यसो भएर पनि अब उच्च आकांक्षा भएको हुनाले एकैचोटि सबै कुरा बन्ने कुरा पनि हुँदैन। कुनै कुनै कुराले निश्चित म्याचुरेसन पिरियड लिन्छ, त्यसले परिपक्वताको अवधि पनि हुन्छ। त्यसो भएको हुनाले सबै कुरा एकैचोटि भत्त बढिहाल्ने कुरा होइन। अब फेरि पनि हामी एउटा सरकार भइसकेपछि सरकार अब अरू सरकारहरू पनि बन्न जरुरी छ, जस्तो कि प्रदेश सरकार, केन्द्रीय सरकार बन्न जरुरी छ। अब प्रदेश सरकार र केन्द्र सरकार अब भर्खरै बन्ने क्रममा छ। अब त्यो बनिसकेपछि कतिपय कुराहरू हाम्रो साझा अधिकारभित्र छन्, साझा दायित्वभित्र छन्। त्यसो भएको हुनाले त्यो त्यतापट्टि कानुनहरू बनिसकेपछि अलिक तीव्रता दिन सजिलो
काम गर्न चाहिँ गाह्रो हुन सक्छ, तर पनि सुखड क्षेत्र, पहलमानपुर, साँडेपानी क्षेत्रको जुन बजारको अवस्था छ नि, बजारको फोहोरको अवस्था, यो व्यवस्थापन गर्न धेरै समय चाहिन्छ। यो त नगरपालिकाले सामान्य रूपमा एउटा योजना बनाएर पनि स्वच्छ र सुन्दर बजार बनाउन सक्ने अभियान चलाउन सक्दैन खास घोडाघोडी नगरपालिकाले।
भइसकेको छ। फोहोर व्यवस्थापन हामीले एकदम अगाडि बढाइसकेका छौँ।
तर दुर्गन्धित बजार छ।
होइन, त्यस्तो छैन,
अहिले तपाईँ अन्तर्वार्ता क्रममा आउँदाखेरि बजारभरि डुलेर आएँ। मेयर साहब, बजारको छेउमै जुन सडकहरू छन्, बजारदेखि अहिले यहाँ रेडियो अपी एफएम आउने बाटोमा पनि सडक वरपर हेर्नुभयो होला, हाइवेमा हेर्नुभयो होला, बजारको छेउमै तपाईँको सडक पेटीमा चाहिँ फोहोर जम्मा भएको छ। अनि तपाईँ कसरी भन्नुहुन्छ कि फोहोर व्यवस्थापन भयो, फोहोर उठिरहेको छ? पत्याउने कुरा त भएन नि यो खास।
होइन, त्यस्तो छैन। घोडाघोडी नगरपालिकाले अब फोहोर उठाउन सुरु गरिसकेका छ। फोहोर उठ्छ। डम्पिङ साइट पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। अब ठिकै थाहा छ मलाई, थाहा छ।
अहिले आउँदा हेर्नुभयो बजारमा, बजारका सडकहरू के सफा छन्?
अहिले अलिअलि झुलामे भएको छ, किनकि विकास निर्माण भइरहेको छ, ट्र्याक्टर ओहोर दोहोर गर्ने हुनाले पनि थोरै थोरै त्यसो भएको हो। होइन भने हामीले फोहोर उठाउने व्यवस्थापन मिलाइसकेका छौँ। अब नगरवासीहरूले पनि निश्चित ठाउँमा फोहोर फालिदिनु पर्यो। निश्चित कन्टेनरहरूमा फोहोर फालिसकेपछि मात्रै हामीले उठाउन सजिलो हुन्छ। हामीले जिम्मा दिइसकेका छौँ एउटा पर्टिकुलर संस्थालाई। त्यसो भएको हुनाले फोहोरमा समस्या छैन।
र जहाँसम्म नालीको कुरा छ, अब नाली कतिपय बनि पनि सकेका छन्, अब बनाउने क्रममा पनि छौँ हामी।
मैले भने त्यो होइन, तर राजमार्गको छेउमै जुन फोहोरको डङ्गुर छ, ओहोरदोहोर गर्ने मानिसहरू बाहिरबाट पर्यटकहरू पनि आउलान्, यसले के घोडाघोडी नगरपालिका सुन्दर छ, सफा छ भनेर सन्देश दिन्छ?
अब त्यो कुनै कुनै दिन विशेषमा कहीँ कहीँ रहन सक्छ त्यो, होइन? तथा होइन, त्यस्तो छैन, नगरपालिकाले उठाइरहेको छ, त्यसमा त्यो कुरा म स्वीकार।
धेरै दिन भयो। उसो भए के घोडाघोडी नगरपालिका सुखड बजार जुन बजार क्षेत्र छ त्यो चाहिँ सफा छ भनेर भनौँ?
कतिपय बस्तीहरू नालीहरू सफा छैनन्, मैले बुझेको छु। बस्तीहरू कन्जस्टेड रूपमा छ, जस्तै यो पूर्वी के अरे पश्चिमी बजार, पूर्वी बजार पनि कन्जस्टेड रूपमा बसेको छ। त्यसो भएर यो कुरा के हो भने अब हामी नगरवासीहरूलाई म यहीँबाट पनि के अनुरोध गर्छु भने निश्चित ठाउँमा फोहोर फालिदिनु पर्यो, प्याकेटहरूमा फोहोर राखेर अगाडि आँगन अगाडि निकालिदिनु पर्यो, कमसेकम एउटा निश्चित ठाउँमा तोकिएको ठाउँमा फालिदिनु भयो भने हामीलाई पनि उठाउन सजिलो हुन्छ। त्यसो भएर फोहोरको कुरा त्यति साह्रो अप्ठ्यारो छैन।
हामी पर्यटकीय क्षेत्रमा छौँ, घोडाघोडी ताल यहीँ छ, दैनिक धेरै पर्यटकहरू चाहिँ घोडाघोडी ताल हेर्नका लागि आउँछन्। हाम्रो नगरपालिका घुम्न आउने मानिसहरूलाई चाहिँ देखाउनलाई भए पनि बजार त सफा हुनु पर्यो नि।
ठिक कुरा हो, देखाउनुपर्छ, ठिकै हो, हामी लागेकै छौँ।
जनताले त अहिले के भन्न थाले भने भोट हाल्यौँ, विजय गरायौँ, कम्तीमा स्थानीय जनप्रतिनिधिहरू आइसकेपछि गाउँको विकास हुन्थ्यो, बजार व्यवस्थित हुन्थ्यो, यी सब थोकका लागि चाहिँ हामीले चयन गऱ्यौँ, तर नगरपालिकाले चाहिँ जनताको चाहना अनुसार काम गरेन भन्छन्।
होइन, त्यस्तो होइन, काम एकदम गरिरहेका छौँ हामीले कानुनहरू पनि बनाइसकेका छौँ, कार्यविधि बनाइसकेका छौँ, बजेट पनि छ, हामीले गरिरहेका छौँ।
चुनावको बेला नि मैले तपाईँसँग पनि कुरा गरेका थिएँ, त्यो बेला तपाईँले घोडाघोडी नगरपालिकालाई आत्मनिर्भर बनाउने थुप्रै योजनाहरू सार्वजनिक गर्नुभएको थियो। एउटा योजना भनौँ कि जुसमा घोडाघोडी नगरपालिकालाई आत्मनिर्भर बनाउँछु, सामुदायिक वनसँग कुरा गर्छु र हाम्रो ठाउँबाट जुस उत्पादन गरेर विभिन्न ठाउँमा चाहिँ पुर्याउँछु भन्नुभएको छ। त्यो बेलामा चाहिँ भन्नुभएको थियो, तपाईँले चाहिँ सम्झिराख्नु भएको छ?
मैले भनेको थिएँ, हाम्रो नगरभित्र रहेको जति पनि सामुदायिक वनहरू छन् त्यसलाई हामीले उत्पादनमुखी बनाउँछौँ भनेको छौँ। अहिले वन ऐनले बेतबाँस लगाउन मिल्ने भन्छ, हामी बेतबाँस लगाउन सुरु गर्दैछौँ।
तपाईँले भनेको कुरा याद छ?
याद छ, फलफुल लगाउनु, हो एकदम फलफुल लगाउने कुरा पनि गरेका थियौँ मैले।
मैले नै अन्तर्वार्ता लगाएको थिएँ, जुसको लागि घोडाघोडी नगरपालिका समृद्ध बनाउँछु, आत्मनिर्भर बनाउँछु, जुस मात्रै चाहिँ हामीले चाहिँ बाहिर दिन सक्यौँ भने घोडाघोडी नगरपालिकाले अर्थतन्त्र ठुलो आर्जन गर्न सक्छ भन्ने कुरा तपाईँले बोल्नु भएको थियो, तर त्यसको योजना भएको छैन नि।
एकदम सही कुरा हो, यो सही कुरा हो र यो नीतिगत रूपमा व्यवस्था गर्ने होइन, योजना बनाउँदैछौँ हामी सामुदायिक वन।
तपाईँ यो वास्ता गर्न छोडिसक्नुभयो अहिले, जुसको विषय चाहिँ अहिले छुनु भएको छैन।
त्यस्तो छैन रमेशजी, त्यस्तो छैन। हामी सामुदायिक वनसँग बसेर, हामी डिएफओसँग बसेर, अस्ति वन सचिव पनि आउनु भएको थियो 7 नम्बर प्रदेशको कोइरालाजी।
वनले त दिँदैन भनिसक्यो नि, त्यो छलफल तपाईँले जिल्ला वनसँग कुरा गर्नुभयो होला, वनले त दिँदैन भनिसक्यो, अब के गर्ने? वनले चाहिँ जुस उत्पादनका लागि चाहिँ सामुदायिक वनमा हुँदैन भनेको छ। घोडाघोडी नगरपालिकाले कुनै योजना बनाउनु पर्यो कि परेन?
हामी अब प्रदेश सरकारसँग अनुरोध गरेर यसलाई हामीलाई अलाउ गर्नु पर्यो भन्छौँ हामी।
चुनावमा जुन कुरा बोल्नुभयो त्यो चाहिँ नीति नहेरी बोल्नु भएको रहेछ होइन? उसो भए त्यही कुरा बुझौँ।
हो, कतिपय कुरा के छ भने हाम्रा नेपालकै नीति पनि भनौँ न, हाम्रो जीवन सम्मत व्यवहार सम्मत नहुन सक्छ। त्यसो भए नीति भने त परिमार्जन गर्दै जाने कुरा हो नि। त्यसो भए परिमार्जन गरौँ, नीतिमा परिमार्जन हुन्छ होइन। सामुदायिक वनलाई हामी उत्पादनमुखी बनाउँछौँ, केही भएन भने पनि बेदबाँससम्म लगाएर भए पनि त्यो एकै दिनमा हुने कुरा पनि
अब के बुझौँ मेयर साहब, तपाईँले चुनावमा बोलेको जुस अभियान के अब बिस्तारै सेलायो भन्ने बुझौँ?
होइन। त्यो स्टप भएको छैन, सेलाएको छैन, त्यो बढ्छ, द्रुततर गतिमा अगाडि बढ्छ। त्यो सरसल्लाह हुँदैछ सामुदायिक वनसँग, जिल्ला वनसँग सबै बसेर हामी कुन कुन वन, सबै वनलाई एलाउ गर्न सकिएला, तर हैसियत बिग्रेका जङ्गलहरूमा हामीले त्यो कार्यक्रमलाई अगाडि बढाउँछौँ।
तपाईँले जुस उत्पादनका लागि जुन ठोस योजनाका साथमा दावी गर्नुभएको थियो कि हामी घोडाघोडी नगरपालिकालाई चाहिँ एउटा चाहिँ जुसमा आत्मनिर्भर बनाउँछौँ भन्नुभएको थियो नि, अहिले कति वनसँग सल्लाह गर्नुभयो तपाईँको कार्यकालमा यो बित्दाखेरि समय जुन समय बित्यो?
ठिक कुरा हो एकदम। हामी सल्लाह गर्दैछौँ, होइन, सल्लाह गर्दैछौँ, हामी सामुदायिक वनसँग पनि बसिरहेका छौँ, हामी सल्लाह गर्दैछौँ। मैले अघि नै भने नि, डिएफओ राजेन्द्रजीसँग पनि बसेका छौँ। हामीले समग्र घोडाघोडी क्षेत्रलाई पनि व्यवस्थापन गर्ने कुरा गर्दैछौँ। त्यसो भएर यो धेरै कुरा गर्छौँ।
मैले त्यसो भने होइन, कामहरू थुप्रै भइराखेका होलान्, तर जसरी जोरदारको रूपमा चाहिँ हामी जुसमा आत्मनिर्भर बनाउँछौँ भनेर प्रचार गर्नुभयो त्यो बेला जनताको सामुन्नेमा एउटा चाहिँ प्रतिबद्धता गराउनु भएको छ, त्यो काम अहिले बिस्तारै सेलाउँदै गएको अनुभव भइरहेको छ।
अब जस्तो जुसको कुरा निकाल्नुभयो, जुसको कुरा एकैछिनमा फल्ने कुरा त होइन नि।
यस वर्ष रोप्ने तयारी गर्छौँ हामी, रोप्नु पर्यो, योजना बन्नु पर्यो, कुन वनमा रोप्ने, कति मात्रामा रोप्ने, हो एकदम ठिक कुरा हो।
योजना बन्नु पर्यो, त्यसका लागि जग्गा छनौट चाहियो, सामुदायिक वनसँग सल्लाह गर्नु पर्ला। यो पिरियड धेरै होइन भनेको चाहिँ तपाईँको जुन समय बित्या छ शपथ ग्रहण गरेको त झन्डै हनिमुन पिरियडभन्दा धेरै बितिसक्यो।
होइन, कतिपय कुरा जस्तो मैले भने नि हाम्रा मात्रै दायित्वमा छैनन् कतिपय कुरा। जस्तो वनको सन्दर्भमा कुरा गर्नुहुन्छ भने वनलाई हामीले संरक्षणको पाटोमा मात्रै हाम्रो जिम्मेवारी हो। स्थानीय सरकारले वनलाई संरक्षण गर्ने होइन मात्रै एउटा पाटो हो, वनलाई फरेस्टेसन गर्ने भनौँ न, बुट्यानहरू भएका ठाउँमा फेरि प्लान्टेसन गर्ने लगायतका कुराहरू, भुछै रोक्ने कुराहरू हामीलाई संरक्षणको पाटोमा बढी मात्रै जिम्मेवारी दिएको छ। वनलाई स्वाटै हाम्रो अधिकार क्षेत्रभित्र ल्याइसकिएको छैन। अधिकार नभनौँ, अब त मैले दायित्व भन्नु थालेको छु आजभोलि, अधिकारका कुरा मात्रै गर्नुहुन्न। हाम्रो दायित्व क्षेत्रभित्र मात्रै त्यो पर्दैन, हामीलाई त्यो संरक्षणको पाटोमा मात्रै वन दिएको हुनाले अब त्यसलाई कसरी इन्डोर्स गर्न सकिन्छ, कसरी त्यो नीतिमा सुधार ल्याउन सकिन्छ, त्यो त स्टेटलाई हामीले अपिल गर्ने कुरा हो।
चुनावकै बेला बोलेको अर्को प्रसङ्गमा पनि जोडौँ, तालै तालको नगरपालिका घोडाघोडी नगरपालिका, ताललाई व्यवस्थापन गर्छु, तालैबाट चाहिँ म आम्दानीको ठुलो स्रोत बनाउँछु भनेर भन्नुभएको थियो। तालैबाटै आउने पर्यटकहरूका कारण यहाँ थुप्रै रोजगारीको अवस्था सिर्जना हुन्छ भन्ने खालका कुराहरू पनि तपाईँले चुनावका बेला बोल्नु भएको थियो, तर त्यसको काम पनि अहिले भएको छैन।
तालको व्यवस्थापन अब हामी आफ्नो मातहतमा ल्याएर गर्ने होइन।
पर्यटक जे जति पहिला आउँथ्यो अहिले नै आइरहेका छन्, तपाईँ आइसकेपछि खोइ त पर्यटक आएको।
होइन, पर्यटक त आइरहेछन्, पर्यटक नआउने कुरा होइन,
नगरपालिकाले पर्यटन क्षेत्रको विकासका लागि केही काम त गरेको हुनु पर्यो नि। विगतमा पनि घोडाघोडी ताल हेर्न नगरपालिका नहुँदाखेरि पनि आउँदै थिए, तर विगतभन्दा पर्यटकको सङ्ख्यामा वृद्धि त हुनु पर्यो। त्यसका लागि ठोस कामहरू चाहिँ घोडाघोडी नगरपालिकाले घोडाघोडी तालको विकासका लागि गरेको देखिँदैन।
वृद्धि भइरहेको छ, तथ्याङ्क छ हामीसँग। अहिले केही केही एनजिओका साथीहरूले त्यसलाई चलाइरहनु भएको छ। अब हामीले घोडाघोडी मात्रै नभएर समग्र घोडाघोडी नगरपालिकाभित्र घोडाघोडी ताल क्षेत्र तथा पर्यटन विकास बोर्ड भनेर एउटा हाम्रो आङ्गिक निकाय गठन गर्दैछौँ। त्यो आङ्गिक निकायबाट समग्र घोडाघोडीलाई व्यवस्थापन गर्नका लागि गुरु योजना बनाएर अगाडि बढ्ने कुरा एकदम क्लियर छ। त्यो कुरामा हामी सहमत छौँ। हामीले बोर्डबाट एउटा घोडाघोडी क्षेत्र तथा पर्यटन विकास बोर्डको कार्यविधि भनेर एउटा कार्य कानुनै बनाइसकेका छौँ। अब भविष्यमा ऐन चाहियो भने पनि हामीलाई चाहिने ऐन हामीले बनाउँछौँ र घोडाघोडीलाई पर्यटकीय रूपमा, सिमसारका रूपमा, बर्ड स्याङ्चुरीका रूपमा वा जुलोजिकल पार्कका रूपमा पनि हामीले यसलाई डेभलप गर्ने
मेरो भनाइ के हो भने जनताले देख्ने गरी तपाईँले गरेको काम के हो? जनता त तपाईँको काम हेर्न चाहन्छन्। अहिले कुरा त धेरै सुने, विगतमा पनि कुरा सुनेकै हुन् जनताले, तर अब त फिल्डमा काम चाहियो, जनतालाई त रिजल्ट चाहियो नि, तर रिजल्ट देखिएको छैन।
होइन। घोडाघोडीलाई म्यानेज गर्ने कुरा एकैचोटि त्यहाँ पिच बाटै बनिहाल्छ भन्ने कुरा कसैले सोच्नु
पिच बनाउनु पनि गाह्रो छैन नि मेयर साहब। अब त हिजो पो सरकारको मुख ताक्नु पर्थ्यो, अब तपाईँ आफै सरकार प्रमुख, स्थानीय रूपमा यो क्षेत्रको नेतृत्वदायी भूमिका निर्वाह गर्नु भएको छ, बजेट छ, अधिकार छ, नीति बनाउन तपाईँलाई अधिकार छुट छ, जनप्रतिनिधिहरू वडा वडामा चाहिँ वडा अध्यक्षहरू हुनुहुन्छ, समस्या के छ, पहिचान के छ, अब कालो पत्रे गर्न पनि गाह्रो कुरा हो।
त्यसलाई एक खालको अध्ययन नगरिकन घोडाघोडीको अस्तित्वको कुरा छ, घोडाघोडीलाई सिमसार बचाउने कुरा छ। घोडाघोडीलाई हामीले कसरी चिन्छौँ भन्दा घोडाघोडी रामसार साइट हो, रामसार क्षेत्र हो। यो विश्वको यसको 8वटा मापदण्डहरू पुरा गरेर यो विश्वको महत्त्वपूर्ण एउटा सिमसार क्षेत्रमा दरिएको लिस्टेड भएको यो ठाउँ हो। अब यसलाई त्यो रामसार साइटबाट निकाल्ने कुरा गर्नु त्यति राम्रो हुन सक्दैन। त्यसो भएको हुनाले त्यसलाई बचाएर, त्यसलाई अक्षुण्ण राखेर, अनटच्ड राखेर मात्रै हामीले हाम्रो योजना बनाउन जरुरी छ र पर्यटकीय रूपमा त्यसरी नै हामीले विकास गर्न जरुरी छ। त्यसको लागि हामीले काम अगाडि बढाइसकेका छौँ।
हिजो पो जनताले सरकारलाई दोष दिए, तपाईँहरूले पनि सरकारले गरेन, सरकारले हाम्रो कुरा सुनेन भनिदियो, सकियो।
मैले भने
अब त सबै दोष त तपाईँहरूले लिनु पर्यो, जिम्मेवारी तपाईँको, काम गर्ने तपाईँ, जनताले नेतृत्वमा पठाइदिए तपाईँलाई, अब कसलाई दोष दिने,
होइन, धेर थोर बजेट पनि हामीसँग छ र हामीसँग मैले भने नि कानुन बनाइसकेका छौँ। अब हामी अगाडि बढ्नुको विकल्प छैन, बढ्नै पर्छ।
कहिले बढ्नुहुन्छ?
हामी अगाडि बढेका छौँ, अब बोर्ड गठन गर्ने तयारीमा छौँ र त्यो बोर्ड मार्फत मात्रै अब काम हुन्छ। हामीले कुनै मैले चाहने बित्तिकै यसो गर्ने उसो गर्ने हुँदैन। त्यो एउटा विशेष अध्ययनका आधारमा गुरु योजना बनाएर मात्रै हुन्छ। कसैको इन्ट्रेस्ट बेसमा त्यहाँ चल्ने कुरा हुँदैन। नगरपालिकाले आफ्नो अन्डरमा रहने गरी एउटा आङ्गिक निकाय बनाउँदैछ, घोडाघोडी क्षेत्र तथा पर्यटन विकास बोर्ड। त्यो बोर्डले इन्डोर्स गरेर भने मात्रै अरू सङ्घ संस्थाले त्यहाँ काम गर्न पाउँछ, अदरवाइज त्यो काम गर्न नपाउने गरी पनि हामीले त्यसलाई अम्ब्रेला अर्गनाइजेसनका रूपमा पनि
अब एउटा कुरा बुझौँ कि यस नगर क्षेत्रभित्र पर्ने सबै तालहरूलाई व्यवस्थापनका लागि अब घोडाघोडी नगरपालिकाले के आफ्नो मातहतमा लिँदैछ?
त्यो कुरा हामीले अभिलेख लिइसकेका छौँ र त्यो कतिपय ताल तलैयाहरू ठेक्कापट्टामा गइसकेका छन्, नेचुरल तालहरू होइन। त्यो नेचुरल तालहरूलाई हामी अब ठेक्कापट्टामा हामीले आफ्नो मातहतमा राखेर राजस्व वृद्धिको एउटा उपाय बनाएका छौँ।
त्यसो भएर अब हामी त्यसरी रहँदैनौँ। अब त्यति मात्रै होइन, हामीले हाम्रो नगरपालिकामा कति धेरै राजस्व वृद्धि हुन सक्छ भनेर एउटा अध्ययन गर्दैछौँ र आइपिटी लागू गर्ने तयारी पनि गर्दैछौँ। त्यसका लागि हामीले एउटा अध्ययनको समिति पनि बनाइसकेका छौँ र हाम्रो केन्द्रीय सरकारले अर्थात् नेपाल सरकारले भनौँ, नेपाल सरकारले आउँदो साउन 1 गतेदेखि अनिवार्य रूपमा एकीकृत सम्पत्ति कर लिनुपर्ने भन्ने व्यवस्था गरेको हुनाले पनि त्यो तयारी गर्न जरुरी छ र हामीले आफ्नो आन्तरिक राजस्व वृद्धिका लागि पनि हामीले एउटा समिति बनाइसकेका छौँ, त्यो अध्ययनमा छ।
अब जुन जनताले चाहिँ काम भएन भनिराखेका छन्, अब लगातार र यसभन्दा पछिका दिनहरूमा जनताले देख्ने गरी, जनताले चाहिँ एउटा महसुस गर्ने गरी चाहिँ काम हुँदैछ भनेर बुझ्नु पर्यो।
तयारी विशेष कुरा हो, त्यति धेरै आत्तिहाल्न जरुरी पनि छैन। तयारी विशेष कुरा हो। मैले भने नि हामी कतिपय कुरा स्टेटसँग जोडिएका छौँ, फेडरल गभर्मेन्टसँग पनि जोडिएका छौँ। त्यसो भएको हुनाले तयारी विशेष महत्त्वपूर्ण कुरा हो। हामीले कुनै पनि काम गर्दाखेरि कानुन बनाएर अगाडि बढ्नुपर्छ, तथापि केही केही हामीलाई परिस्थितिहरू पनि छन्
तपाईँले जति काम गर्न खोज्न चाहिँ भित्र योजना बनाउनुहुन्छ त्यो अनुसार काम नगर्नु भएको सत्य हो?
होइन। काम गरिरहेछौँ, गर्न नसकिएको कुरा अलिअलि हुनसक्छ, त्यो कुनै कारणले हुनसक्छ। त्यो एउटा कारण के हो भने मेजर कारणमध्ये एउटा कारण हो हामीसँग कर्मचारीको अभाव
के कारणले रोकेको छ? भएका कर्मचारीले पनि सहयोग गरेनन्।
होइन। कर्मचारीले सहयोग गरिरहनु भएको छ, तथापि कर्मचारी अभावका कारणले पनि एक दुईजना कर्मचारीले मात्रै यो सबै कुरा नभ्याउने हुनाले हामीसँग मनज्ञ कर्मचारी छैन। हेर्नुहोस्, हाम्रो 4-5वटा काम हो। स्थानीय सरकार भनेको हामीले 4-5 किसिमका काम गर्ने हो। एउटा हामीले सर्भिस डेलिभरी गर्ने हो, सेवा प्रवाह गर्ने हो, जनताका जीवनमा आइपर्ने दिनानिदिनका समस्याहरूका सम्बन्धमा पनि सेवा प्रवाह गर्ने, त्यसपछि विकास निर्माण गर्ने, संरक्षकत्व प्रदान गर्ने लगायतका यी यावत कुराहरू गर्नलाई हामीलाई त एउटा मेकानिजम चाहियो नि त, आवश्यक जनशक्ति पनि चाहियो। त्यसो भएको हुनाले अहिले यो हामी एउटा ट्रान्जिसनमा भएको कारणले पोलिटिकल ट्रान्जिसन त यो सकिने बेला भएको छ, तर यो म्यानेजेरियल र एडमिनिस्ट्रेटिभ ट्रान्जिसन भन्छौँ हामी, प्रशासकीय र व्यवस्थापकीय के भन्छ यो सङ्क्रमणकाल अझै पनि कायम छ।
उसो भए तपाईँको भनाइमा कर्मचारीले सहयोग गरेनन्।
सकिएन होइन, हुँदैछ, तर जति स्पिडमा गर्न सक्नु पर्थ्यो त्यति हामीले गर्न सक्यौँ।
अब तपाईँकै प्रसङ्ग जोडौँ, 20 वर्षदेखि कर्मचारीले चलाएको देश, 20 वर्षदेखि नै स्थानीय रूपमा चाहिँ समस्याहरू चाङ लागेर बसेका छन्, त्यसमा तपाईँको एन्ट्री भयो र अहिले अब कर्मचारीबाट काम गर्दाखेरि कतिको सहयोग पाइराख्नु भएको छ?
कर्मचारीबाट सहयोग भइरहेको छ, तर कर्मचारीमा अझै मेन्टालिटी के छ भने हामी दूरदराजमा बस्नु हुँदैन, बस्न चाहन्नौँ, सके स्टेट गभर्मेन्टतिर जाने हो कि सके सुविधा सम्पन्न ठाउँमा जानुपर्छ भन्ने हो। हाम्रो नगरको त के कुरा गर्नुहुन्छ, हामीसँग कैलालीमा चुरे गाउँपालिका अनि चुरे के अरे महुन्याल गाउँपालिका छ, उहाँ त कर्मचारी जानै मान्दैन। हाम्रै नगरपालिकामा त कर्मचारी आउन मान्दैन भने अन्य यो विकट गाउँपालिकाहरूमा कर्मचारी जान अलिक गाह्रो भइरहेको छ। त्यो एक खालको केन्द्रीकृत विगतको मानसिकता हो। त्यसो भएको हुनाले अब हामीलाई हाम्रा हातगोडा भनेको कर्मचारी तन्त्र हो। हामीले नीति पास गर्छौँ, हामी योजना बनाउँछौँ, हामीले योजना कार्यान्वयनका लागि निर्णय गर्छौँ, तर कार्यान्वयन गर्ने संयन्त्र भनेको त हाम्रो कर्मचारी तन्त्र हो नि त। त्यसो भएर कर्मचारीहरू जबसम्म हामीसँग सफिसियन्ट हुँदैनन्, पर्याप्त हुँदैनन्, तबसम्म हामी धेरै कुराहरूलाई तीव्र रूपमा अगाडि लान नसक्ने एउटा स्थिति हुन्छ। अहिलेको स्थिति त्यही
यो सबै नगरपालिकामा कर्मचारीको समस्या छ।
हो। करिब करिब सबै नगरपालिकामा यो कुरा छ। अहिले कर्मचारी कता बस्ने, के गर्ने, एक खालको यो भागदौडको यो एउटा स्थिति पनि छ। त्यसो भएको हुनाले अब जबसम्म यो एक खालको स्थिरता आउँदैन नि तबसम्म अब मलाई लाग्छ हामी त अब आश गरेरै बस्ने हो। अब यो के भन्छ नि, यो प्रदेश सरकार बनिसकेको छ, उतापट्टि केन्द्रीय सरकार पनि बनिसकेको छ, अब बन्दैछ। त्यसो भएको हुनाले अब छिटै कर्मचारी समायोजन होला भन्ने आश गरेरै बसिरहेका छौँ। कर्मचारी समायोजन ऐन पनि आइसकेको छ। त्यसो भएर त्यो ऐन छिटै असरदार भयो भने त्यसले पक्कै पनि हामीलाई कर्मचारी मुहैया गराउँछ, दिन्छ।
अहिले जुन परिस्थितिमा तपाईँ आइपुग्नु भएको छ, विगतमा जुन चुनावी प्रचारका दौरानमा बोलिएका कुराहरू पुरा गर्न निकै कठिन हुँदो रहेछ, नीतिगत आधारमा त्यो मिल्दो रहन्छ भन्ने अहिलेको यो परिस्थितिमा आउँदा कहीँ न कहीँ फर्केर हेर्दा त्यो लागिराखेको छ मेयर साहब तपाईँलाई?
मानसिक रूपमा म तयारै थिएँ। यो विगतमा थन्केर बसेका यी आकांक्षाहरू, यी चाहनाहरू, यी आवश्यकताहरूलाई एकैचोटि हामीले तीव्र रूपमा अगाडि बढाउन सक्ने त कुरै थिएन, हुँदा पनि होइन। अहिले पनि केही कुरा तयारी गर्न जरुरी पनि छ, होइन। तयारीका सन्दर्भमा पनि बढी समय लागेको हो। त्यसो भएको हुनाले यो बिचमा दुई दुईवटा चुनाव आए, होइन, यो दुईटा चुनावलाई हामीले एउटा सँगै गऱ्यौँ, यसले पनि केही समय लिइदियो हाम्रो। त्यसो भएको हुनाले पनि कतिपय जनताहरूलाई त्यसो लाग्न सक्छ र कतिपय जनताहरूलाई के लागेको छ भने एकैचोटि ह्वात्त काम होस्, ह्वात्त हुँदैन। यसको मैले अघि नै निवेदन गरेँ, यसको परिपक्वताको थोरै समय पनि हुन्छ। त्यसो भएको हुनाले एउटा प्रक्रियाबाट पनि केही निश्चित कुराहरू गुज्रिने जरुरी।
अब जनताको समस्याको कुरा गरौँ। हिउँद करिब करिब गइसक्यो, वर्षायाम सुरुवात हुने बेला भयो। विगतमा पनि यो नगरपालिका डुबानको समस्यामा परेको थियो। अब चाहिँ यस वर्ष डुबान नपरोस् भनेर घोडाघोडी नगरपालिकाले कुनै उपाय अपनाएको छ या खालि कुरा मात्रै गरिराखेको छ?
होइन, अहिले ठ्याक्कै त्यसलाई त्यसको के भन्छन् यो अन्तिम समाधान भनौँ न हामीसँग छैन।
विगतमा चाहिँ डुबान पर्दा तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो, जनतालाई यहाँ ठुलो चाहिँ समस्या परेको थियो, हजुरलाई पनि जानकारी छ।
हो, म काठमाडौँ थिएँ तर म बेखबर थिएन होइन। मैले वहीँबाट भए पनि त्यहाँ घुम्ने भाकलमा डुबान भएपछि वहीँबाट इलाका प्रशासन सिडिओ मार्फत सबै कुरा रेड क्रसलाई जागरुक गराएर हामीले टाइममा त्यहाँ धेरै कुरा हामीले सचेत गराउन पनि सक्यौँ होइन। कमसेकम धनको क्षति भयो तर जनको क्षति भएन हेर्नुहोस्। त्यसो भएर हामी जहाँ भए पनि म एकदम ठिक कुरा हामीलाई थाहा छ, एकदम
विगत तपाईँलाई याद गराए मात्रै, विगतमा तपाईँ काठमाडौँ बसेर पनि यहाँको समस्या हेर्नुभयो भने अब त्यसका लागि अहिलेबाट तयारी गर्नुपर्छ कि पर्दैन?
होइन तयारी भइरहेको छ, केही केही कुराहरूको तयारी छ। जस्तो हाम्रो कोर एरियाहरू छन् जहाँ जहाँ बाढी पहिरो सालाना हुन्छ, त्यो हरेक वर्ष हुन्छ।
यो त गाउँको समस्या भयो, बजारमा पनि त्यत्तिकै ठुलो समस्या छ, ढल निकासको समस्या छ, नालीहरू साना छन्, दिनानुदिन चाहिँ जनसङ्ख्या बढिरहेको छ। यसको बारेमा पनि केही योजना त बनाउनु पर्ला नि।
त्यो त ढल निकास त अब गर्नुपर्छ
सुखड बजार हेर्दाखेरि चाहिँ सबै ढल निकास उचित त छैन,
होइन। यो विगतको प्लानिङले पनि समस्या गरेको छ। त्यसो भएर ढल हाल्ने ठाउँ समेत अभाव छ हेर्नुहोस् होइन।
जनसङ्ख्या बढ्दैछ, मानिसको चाप बढ्दैछ, त्यो अनुसारको नालीको व्यवस्थापन खोइ गरेको छ?
त्यसो भएको हुनाले अब गर्दैछौँ हामी, गर्नुपर्छ। सुखै छैन, नगरी सुखै छैन,
अहिले भएका नाली के पर्याप्त छन्?
छैन। बजारभित्र नाली गराउनु छ, उतापट्टि स्कुलको जमिन भएको हुनाले हामीले त्यहाँ कन्स्ट्रक्सन एक होरो एक रूपमा गर्न मिल्दैन। यद्यपि त्यहाँ मान्छेहरू बसिरहेका छन्, जनताहरू बसिरहेका छन्, तर त्यो स्कुलको जमिन भएको हुनाले पूर्वीपट्टिको बजारलाई चाहिँ हामीले अहिले धेरै केही गर्न सक्ने स्थितिमा छैनौँ। पश्चिमपट्टिको बजारका लागि हामीले नालीको निर्माण गर्नुपर्छ।
दुवै बजार व्यवस्थापन गर्न जरुरी छ। साँडे पानी पनि त्यस्तै छ, सुखड पनि त्यस्तै छ।
पहलमानपुरमा पनि ढलको समस्या छ। त्यसो भएर ढलका लागि हामीले बजेट पनि छुट्याएका छौँ र यो बर्खा नलाग्दै हामीले ढलको कुरा हामीले सिद्धाउँछौँ।
बजारहरूमा उचित ढल निकासका लागि, अझ भनौँ ढलको व्यवस्थापनका लागि नगरपालिकाले तत्काल गरिरहेको काम के हो?
अब ढल कतिपय पुराना बजेटले भइसकेको कुरा पनि छ, जस्तो पहलमानपुर बजारमा अलिकति ढल निर्माण भएको छ। यहीँ सुखड बजारमा पनि करिब करिब 500 मिटर जति ढल निर्माण भएको छ। त्यही ढललाई हामीले अब स्ट्रेन्थन गर्ने, त्यसको डेड एन्डहरू निकाल्ने, सुरुवात कता हो, अन्तरिम कता हो, कतापट्टि मिसाउने भन्ने कुरा छ। नाली बनाउने कुरा त्यति सजिलो कुरा छैन। हामीले त्यो काठमाडौँको जस्तो नाली जहाँ पाए त्यहीँ खोला नालामा मिसाउने कुरा पनि त्यति राम्रो हुँदैन। हामीले त्यसलाई ट्रिटमेन्ट गरेर, भएको नालीको पानीलाई ट्रिटमेन्ट गरेर विषमुक्त बनाएर मात्रै हाम्रो नदीमा मिसाउन उपयुक्त हुन्छ। त्यसो भएको हुनाले त्यतापट्टि हामीले एउटा ट्रिटमेन्ट प्लान बनाउने योजनामा छौँ हामी।
अब हाम्रो बजार र गाउँ सफा र सुन्दर चाहिएला। आम रूपमा यहाँ आउने नागरिकले पनि एउटा खालको चाहिँ सन्देश सकारात्मक लिन जरुरी छ कि सफा र सुन्दर नगरपालिका घोडाघोडी नगरपालिका भनेर चाहिँ अर्को नगरपालिकामा गएर पनि चर्चा गरून्, यो सन्देश जान जरुरी छ नि।
सिटी एरियाहरू हामीले अहिले विकास गर्न सकिरहेका छैनौँ, अब भर्खर सुरुवात छ, तर सिटी सेन्टर्सहरू हुन जरुरी छ। हामीले अब त्यही भएर हामीले क्षेत्र निर्धारण गर्दैछौँ हाम्रो समग्र नगरपालिकाभित्र र वडाभित्र आफैमा पनि बजार क्षेत्र कहाँ हुने, औद्योगिक क्षेत्र कहाँ हुने हो, कुन चाहिँलाई कतापट्टिको एरियालाई डिमार्क गर्ने, कृषि क्षेत्रका लागि आवास क्षेत्र, सार्वजनिक स्थल गरेर यी 5-7 खालका क्याटेगोरीका संरक्षित क्षेत्र, नदी तथा कुलोको area, right of the river भन्छ, त्यो समेतको हामीले 5-7 किसिमका जोनिङहरू क्षेत्रहरू निर्धारण गर्नुपर्छ र त्यो क्षेत्रमा मात्रै अब त्यो किसिमका पूर्वाधारहरू विकास गर्दै अगाडि लाने हो। त्यसो भएको हुनाले अब जबसम्म हामी जोनिङ गर्दैनौँ, जबसम्म हामी क्षेत्र निर्धारण गर्दैनौँ, हाम्रो नगरपालिकालाई हामी म्यानेजमेन्ट गर्न सक्दैनौँ। त्यसो भएको हुनाले यस सन्दर्भमा कुरा भइरहेको छ, हाम्रो बोर्डीमा, बोर्ड बैठकमा यो कुराहरू उठिरहेको छ। यो कुरा अब नीतिगत रूपमा पनि हामी नगरपालिकाभरि र वडा विशेषमा पनि कहाँ कहाँ कुन कुन क्षेत्र निर्धारण गर्ने, क्षेत्र निर्धारण गरिसकेपछि बल्ल एक खालको एउटा प्रारूप तयार हुन्छ र एउटा भिजन।
सिंहदरबारको अधिकार गाउँमा आयो भनेर नारा भयो, चर्चा भयो, जनप्रतिनिधि पनि आए, गाउँका जनताले महसुस गरिराखेका छन् मेयर साहब? अहिले तपाईँ जुन जुन गाउँमा अहिले गइराख्नु भएको छ, गाउँका जनतामा त्यो ऊर्जा छ कि छैन, त्यो खुसी छ कि छैन?
अधिकार पनि आयो, कर्तव्य पनि आयो। खास भन्ने हो भने अब अधिकारको कुरा धेरै गर्नु हुँदैन, अब कर्तव्यका कुरा गर्नुपर्छ। अधिकार आयो भन्दैमा अधिकारका कुरा मात्रै गर्ने होइन, कर्तव्यका कुरा गरौँ।
अधिकारलाई सोझै भन्ने हो भने दायित्व भन्नुपर्छ। त्यसो भएको हुनाले सिंहदरबारको अधिकार अब मैले मेरो अर्थमा बुझ्ने हो भने त अधिकारलाई मैले दुई अर्थमा बुझ्छु। एउटा नीतिगत रूपमा संविधान, ऐन, त्यसपछि नियमावलीहरू, कार्यविधिहरूमा उल्लेख गर्ने कुरा एउटा, अर्को पैसा नै हो अधिकार। अहिलेसम्म कुनै पनि स्थानीय निकाय थिए नि, स्थानीय निकायमा त्यति धेरै मनज्ञ पैसा आउँदैन थियो। 2052 पछि प्र्याक्टिस सुरु भएको हो हाम्रो नेपालमा डिसेन्ट्रलाइजेसनको कुरा, विकेन्द्रीकरणको कुरा। यद्यपि कानुन एउटा बनेको थियो 2000 के अरे स्थानीय स्वायत्त शासन ऐन 2055, तर त्यसलाई पनि राम्ररी लागू गरिएन। यो हाम्रो राज्य सत्ताको केन्द्रीकृत मानसिकता पनि हो, तपाईँ हाम्रोमा पनि एक खालको केन्द्रीकृत मानसिकता भएर पनि अब त्यो केन्द्रीकृत मानसिकता भत्काएर अब हाम्रो गाउँठाउँ आफैले बनाउने कुरा, यहाँ रिसोर्स जेनेरेट गर्ने कुरा आफैले गर्नुपर्छ भनेर नै अहिले हामीले यो फेडरल सिस्टम लागू गरेका छौँ। अब यो फेडरल सिस्टमलाई सफल बनाउनका लागि सबै लाग्न जरुरी छ, सबैले सकारात्मक ढङ्गले यसलाई सहयोग गर्न जरुरी छ, बुझाइ गर्न पनि जरुरी छ। अहिले मैले कता कता यो सोसल मिडियाहरूमा के सुनिरहेको छु भने यो फेडरल सिस्टम आयो, अब त्यो खर्च मात्रै बढ्ने भयो, खर्च धान्न सक्दैन स्टेटले भन्ने कुरा हो। यदि खर्च मात्रै हेर्ने हो भने त्यसो हुनसक्छ, तर कमाइ पनि हेर्न जरुरी छ नि। कतिपय रिसोर्सहरू हाम्रा त्यत्तिकै परिरहेका छन्, त्यत्तिकै फालिएका छन्, अनयुज भएका छन्, तिनीहरूलाई पनि प्रयोग गर्ने, रेभेन्यूहरू कलेक्सन हुने दर पनि बढ्छ। अब चुहिने कुराहरू पनि अब क्रमशः टालिँदै जानेछ। विगतमा के थियो? विगतमा यहाँ रेभेन्यू कलेक्सन हुने, यहाँ राजस्व उठ्ने, तर राजस्व पठाउनु पर्ने काठमाडौँ, चुइँदा चुइँदा काठमाडौँ पुग्ने, काठमाडौँबाट चुइँदा चुइँदा यहाँ आउने। त्यसो भएर अधिकार भने जम्मा दुईवटा कुरा हो मैले भने, एउटा नीतिगत रूपमा व्यवस्था गर्ने कुरा, अर्को पैसाकै कुरा।
मैले सोधेको पनि यही हो, गाउँका जनताले अधिकार, अझ पनि तपाईँकै शब्दलाई सापडे लियो भने चाहिँ कर्तव्य भनौँ, यो कर्तव्य र अधिकारको महसुस गर्न पाए कि पाएनन् तपाईँहरू आइसकेपछि?
यदि पैसा आयो भने यो वा त्यो तरहले प्रत्यक्ष या परोक्ष रूपमा जनता लाभान्वित हुने कुरा निश्चित छ, जनता लाभान्वित हुन्छ। त्यसो भएर पैसा आएको छ, यो कुरा यो अर्थमा बुझ्ने हो भने सिंहदरबारको कर्तव्य वास्तवमा अधिकार पनि आइसकेको छ, अधिकार आइसकेको छ। अब यसलाई हामीले निर्णय गरेर अब कसरी कतापट्टि के के गर्ने हो भन्ने कुरा त अब नगरपालिकाले गर्ने कुरा हो, त्यो बोर्डले गर्ने कुरा हो, गाउँपालिकाको बोर्डहरूले गर्ने कुरा हो। त्यसो भएको हुनाले हामी त्यसका तयारीमा छौँ। कतिपय कानुनको अभाव हुँदाका बावजुद पनि हामीले कानुन बनाएर जानुपर्छ। र एउटा कुरा क्लियर के हो भने हामीले कुनै पनि काम गर्दाखेरि कानुन नबनाइकन, कार्यविधि नबनाइकन गर्नु हुँदैन, त्यो राम्रो हुँदैन। विगतमा त्यस्तै प्र्याक्टिसले राम्रो भएको छैन। अब कानुन नबनाइकन, कार्यविधि नबनाइकन के अरे जथाभावी गर्ने कुरा कहीँ पनि राम्रो हुँदैन।
अब तपाईँको योजना कुरा सुनौँ। अब तत्काल नगरपालिकाले केही योजना सुरु गर्दैछ?
हामीले अब दुई चारवटा भिजनहरू लागू गर्दैछौँ। एउटा त अघि नै मैले निवेदन गरेँ, घोडाघोडी ताल क्षेत्र तथा पर्यटकीय विकास बोर्ड भनेको छौँ हामीले। त्यो बोर्ड मार्फत हामीले एउटा काम अगाडि बढाउने र हाम्रो नगरपालिकालाई हुने गरी मनज्ञ रूपमा हुने गरी राजस्व वृद्धि गर्ने एउटा उपाय त्यताबाट पनि निकाल्दैछौँ। अर्को कुरा तालतलैयाहरूको ठेक्कापट्टा हामीले आफ्नो अन्डरमा लिएर काम गर्दैछौँ। त्यसपछि हामीले यो सामुदायिक वनलाई म्यानेज गर्ने कुरा जो तपाईँले सुरुमै उठाइहाल्नुभयो होइन, त्यो सामुदायिक वनलाई म्यानेज नगरेर बस्न सकिँदैन। सामुदायिक वनलाई जस्ट पालेर मात्रै, झाङझाडीलाई त्यसै पालेर मात्रै हाम्रो जीविकोमा कुनै, हाम्रो जीवनयापनमा कुनै के अरे चेन्ज आउँदैन। त्यसो भएको ती कुराहरू पनि गर्दैछौँ। शिक्षामा पनि चेन्ज गर्दैछौँ। विगतमा शिक्षामा जथाभावी स्कुलहरू खुले, स्कुलमा आफै खालको समस्या, गुणस्तर खस्किएर हेर्नुहोस् कुन हालतमा छ। त्यसो भएको हुनाले अब शिक्षालाई त्यसो गर्नु हुँदैन। शिक्षामा पर्याप्त लगानी पनि गर्नुपर्छ र शिक्षामा शैक्षिक उपलब्धिहरू पनि खोज्न जरुरी।
तपाईँ विगतमा पनि यही पृष्ठभूमिबाट आउनुभएको मान्छे हो, किनभने शैक्षिक सुधारका लागि धेरै काम गर्नुहोला भन्ने यस क्षेत्रका जनताको आश पनि छ।
त्यसो भएको हुनाले मैले शिक्षालाई अलिकति मेरो आफ्नो ज्ञानले भ्याएसम्म शिक्षालाई एकदम मनज्ञ लगानी गर्नुपर्छ भन्ने मान्छे हो। र मेरो नगरपालिकामा मैले कैलालीमा मेरो नगरपालिकालाई शैक्षिक हबको रूपमा विकास गर्नुपर्छ भनेर मैले नारै दिएको छु। यहाँका क्याम्पसहरू दुईवटा डिग्री क्याम्पस छन् हामीसँग, एउटा क्याम्पस अर्को पनि छ। र हाम्रा यी स्कुलहरूलाई अब कसरी यो खास गरी सार्वजनिक स्कुलहरूलाई, सार्वजनिक विद्यालयहरूलाई
अब यो देशभरमा बेला बेलामा उठ्ने बहस हो मेयर साहब, किनभने सरकारी स्कुलमा लगानी पनि बढी, जनशक्ति पनि बढी, तर रिजल्ट आउँदाखेरि चाहिँ निजी विद्यालयको बढी राम्रो आउने र सरकारी स्कुलको रिजल्ट त्यति राम्रो नआउने समस्या छ। अब त तपाईँहरू नै अधिकारमा बसिसकेपछि, कार्यान्वयन गरेर नीति निर्माण गर्ने ठाउँमा बसिसकेपछि केही योजना त बनाउनु पर्ला नि, ठोस योजना कि अब शैक्षिक गुणस्तरका लागि चाहिँ यो काम गर्न जरुरी छ भन्ने योजना के छ तपाईँसँग चाहिँ?
हामीले एउटा कार्यविधि पास गरेका छौँ। सबै विद्यालयहरूको हामीले अब नक्साङ्कन गर्दैछौँ। नक्साङ्कन गरिसकेपछि त्यहाँको एउटा डाटा पनि तयार गर्दैछौँ, हामीले डाटा लिइसकेका छौँ। अब विद्यालयहरूलाई हामीले जथाभावी विद्यालयहरू खोल्ने कुरा हामीले बन्द गर्छौँ। खुलेका विद्यालयहरू पनि चल्न सक्ने स्थितिमा दूरी नापेर विद्यार्थी र शिक्षकको अनुपात हेरेर सबै कुरा गरेर विद्यार्थीलाई
अहिले अब पनि विद्यालयको कमी छन्, अहिले जति खुलेका छन् ती अझै पर्याप्त छैनन् जस्तो लाग्छ।
होइन पर्याप्त छन्। अहिलेको स्थितिमा रोकिएर एक ठाउँमा रोकिन जरुरी छ। रोकिसकेपछि हामी अहिले हेर्छौँ,
उसो भए चाहिँ अब घोडाघोडी नगरपालिकामा नयाँ विद्यालयहरू सहजै खोल्दैनन्।
बन्दै गर्ने भन्ने कुरा होइन, तथापि कहाँनिर खोल्न आवश्यक छ कि छैन त्यो अध्ययनले बताउँछ। हामीले डाटा लिइसकेका छौँ र यो चैतभित्र हामीले सबै विद्यालयहरूको डाटालाई सिन्थेसाइज गरेर कम्पाइल गरेर हामी हेर्दैछौँ कुन विद्यालय कतिसम्म चल्न आवश्यक छ, कति दूरीमा छ, शिक्षक विद्यार्थी अनुपात कति छ, कति हुनुपर्ने हो, चल्न सक्ने नसक्ने त्यो आकलनका आधारमा हामी अब विद्यालय मिलान पनि गर्छौँ, दरबन्दी मिलान पनि हुन्छ, शिक्षक मिलान पनि हुन्छ, त्यसपछि विद्यालयको तह मिलान पनि गर्छौँ हामी। सबै विद्यालयहरू मावि चल्न आवश्यक छैन। हेर्नुहोस्, नजिकै नजिकै दुई तिनवटा मावि खुलेको छ भने दुई तिनवटै मावि गुणस्तरीय नहुन सक्छ। त्यसो भएर कुन माविलाई कुनै पूर्वाग्रह बिना हामीले विद्यालय मिलान, मैले फेरि पनि निवेदन गरेँ, त्यसपछि तह मिलान, शिक्षक मिलान, दरबन्दी मिलान के के गरेर हुन्छ। अब स्तरीय शिक्षाका हकमा अब सकारात्मक ढङ्गले एकतिर अगाडि बढ्न जरुरी छ, होइन भने हामी चेन्ज ल्याउन सक्दैन। अब त्यत्तिकै छोड्नु हुँदैन। विगतमा शिक्षा यो कहाँ किन यस्तो भयो भन्नुहुन्छ भने मेरो आफ्नो अनुभव छ थोरै थोरै। शिक्षा कार्यालयले अनुगमनको पाटो, शिक्षा सम्पूर्ण जिम्मेवारी शिक्षा कार्यालयको थियो। अनुगमनको पाटोमा शिक्षा कार्यालय जिरो थियो। अब अहिले अनुगमन गर्ने कुरा त हामीमा आइसकेको छ। स्थानीय शिक्षा अधिकारी हामीसँगै हुनुहुन्छ। अब अनुगमनको पाटो बढ्ने बित्तिकै कतिपय समस्याहरू प्रकाशमा आउँछन् र समस्या समाधान हुन सुरु भइहाल्छ। त्यसो भएको हुनाले नजानिएरै कतिपय कुरा त बिग्रिरहेको हुन्छ नि त। त्यसो भएको हुनाले अब यो शिक्षाका सन्दर्भमा त म क्लियर छु,
अर्को कुरा, विद्यालय मर्जको अभियान पनि तुरुन्त चल्छ होइन? यदि आवश्यक छैन भने सरकारी विद्यालय मर्ज हुन सक्छन्, त्यो तपाईँ एक्सन लिनुहुन्छ?
यसमा दुई मात्रै छ, मर्ज हुन्छ, एकदम एकदम दुविधै छैन त्यसमा, क्लियर। तह पनि मिलान हुन्छ, मैले भने विद्यालय पनि मिलान हुन्छ। अनावश्यक रूपमा खोलिएका, जथाभावी खोलिएका, विगतमा शिक्षा कार्यालयले कुनै योजना बिना खोलिएको विद्यालयहरू छन्। कतिपय भवनहरू अल्पत्र फालिएका छन्। त्यसो भएर आवश्यकता पनि का आधारमा, विद्यार्थी शिक्षकका अनुपातका आधारमा, वडामा कति विद्यालय हुन पर्ने आवश्यकताका आधारमा, दूरीका आधारमा, यी सबै कुराका आधारमा हामीले विद्यालयलाई हेर्छौँ। त्यसो भएको हुनाले अब विद्यालय त्यति मात्रै होइन, हामी सरहरूसँग छलफल गर्दैछौँ, टिचरहरूसँग। ट्युसनका सन्दर्भमा पनि अनाधिकृत रूपमा ट्युसन पढाउने कुरा बन्द गर्नुपर्छ भनेर हामीले कस्न थालिसकेका छौँ।
या बन्द गर्नुपर्छ या कानुनी दायरामा आउनुपर्छ।
हो, या कानुनी दायरामा आउनुपर्छ र हो कि दर्ता हुनुपर्छ, दर्ता भएर पनि
दर्ता नभएका इन्स्टिट्युटहरू बन्द हुन्छन्। कतिपय ठाउँमा त त्यो सुरुवात पनि भयो मेयर साहब, घोडाघोडी नगरपालिकामा सुरु गर्नुहुन्छ तपाईँ?
हो एकदम सुरु गर्छौँ हामी।
दर्ता नभई चल्ने ट्युसन सेन्टरहरू बन्द हुन्छन्।
भनिसके सेन्टर बन्द हो, त्यो इलिगल हो, जति बेला पनि हामी एक्सन गरेर बन्द गराउन सक्छौँ। त्यसो भएको हुनाले कतिपयलाई हामीले नगर्नुहोस् भनेर पर्सनली भेटेर पनि भनिसकेका छौँ।
यो एक्सन कहिलेबाट सुरु हुन्छ?
सुरु भइसकेको छ। अब दर्ता गर्ने हो भने उहाँहरूले एउटा निश्चित ढाँचामा हामीसँग अनुमति लिनुपर्छ र रेगुलर विद्यार्थीलाई पढाउनु पाइँदैन। इरेगुलर विद्यार्थी, अनियमित विद्यार्थी, इक्जामटेड विद्यार्थी, पूरक परीक्षा दिने विद्यार्थीलाई बाहेक कसैले ट्युसन पढाउनु पाउँदैन। त्यसो भएर बरु विद्यालयले नै ट्युसन पढाउने कुरा यो चेतावनी पनि हो,
यो चेतावनी हो। घोडाघोडी नगरपालिकामा इलिगल रूपमा सञ्चालन भएका ट्युसन सेन्टरहरू अब बन्द हुन्छन्।
यो चेतावनी पनि हो, सुझाव पनि हो, यो चेतावनी पनि हो, सुझाव पनि हो र सल्लाह पनि हो। सकारात्मक सहयोगको लागि म सबै सम्बन्धित पक्षलाई आह्वान पनि गर्छु। त्यसो भएको हुनाले अब शिक्षा नसुधारिकन हाम्रो देश बन्नेवाला छैन। संसारका देशहरू हामी हेऱ्यौँ, शिक्षाले नै सुधार हुन्छ। जबसम्म शिक्षामा सुधार हुँदैन, हाम्रो नगरपालिका अझै निरक्षर नगरपालिकाभित्र पर्छ। हामी त्यो साक्षर नगरपालिका बनाउनुतिर लागेका छौँ। यसै वर्ष, यसै आर्थिक वर्षभित्र हामी अनौपचारिक क्लासहरू सञ्चालन गरे, जसलाई हामी आजभोलि निरन्तर शिक्षा भन्छौँ, जीवन पर्यन्त शिक्षा पनि भन्छ नयाँ भाषामा, जस्तो प्रौढ क्लासहरू भन्थ्यौँ नि हामीले, ती क्लासहरू मनज्ञ रूपमा चलाएर यही आर्थिक वर्षमै हामीले अर्को आर्थिक वर्ष सुरु हुँदासम्म हामीले हाम्रो नगरपालिकालाई साक्षर नगरपालिका घोषणा गर्ने तयारीमा।
अन्त्यमा मेयर साहब, यो अन्तर्वार्ता क्रममा छुटेका कुराहरू जो विकासका सवालमा छन्, तपाईँको भनाइ केही छ?
होइन, केही समय लाग्न सक्छ। म सम्पूर्ण नगरवासीहरूलाई के निवेदन गर्छु भने हामीले तयारी जन्य कुराहरूमा धेरै समय बिताउनु पर्यो। यो बिचमा बर्खा, दसैँ, त्यसपछि दसैँ तिहार र के भन्छन् यो अर्को महान चाडै भन्नुपर्छ चुनाव जस्तो कुरा पनि आयो। हामीसँग कर्मचारी अभावका बावजुद पनि यतिसम्म गरिरहेका छौँ, तयारी गरिरहेका छौँ। कानुनको अभाव छ यो देशमा, हामीले कानुन बनाइरहेका छौँ। आफूलाई चाहिने कानुन त हामीले बनाउँछौँ, तर कतिपय कानुनहरू हाम्रो लागि स्टेटले बनाइदिने जरुरी छ, स्टेटले बनाउनुपर्छ। त्यसो भएको हुनाले स्टेटले बनाउँदैछ, अब बनाउनुपर्छ। कानुनको अभावले पनि कतिपय कुराहरू हामीले एक्सक्युज गर्नुपर्ने कुरा आएको छ। त्यसो भएर म सम्पूर्ण नगरवासीहरूलाई सकारात्मक ढङ्गले सोचिदिन आग्रह गर्छु। यो विगतको 18-20 वर्षदेखिको यो चाङ लागेको जो आकाङ्क्षा छ, चाहना छ, आवश्यकता छ, यो एकैचोटि पुरा नहुन सक्छ। तर म मेरो नगरवासीहरूलाई निराश बनाउँदिनँ। म यहाँ केही गर्नकै लागि आएको मान्छे हो। मैले पद प्रतिष्ठा मात्रै लिएर लोभिएर म यहाँ आएको वा चाहिँ कमाउने किसिमले आएको, घर भर्ने किसिमले आएको, खान नपुगेर आएको भन्ने अर्थमा कसैले पनि नबुझिदिनु होला। त्यसो भए म क्लियर टु the frank, म क्लियर कुरा के भन्न चाहन्छु भने म केही गर्नका लागि आएको, सकारात्मक सहयोग गर्ने, सकारात्मक इन्टेन्सन बोकेर सहयोग गर्नका लागि म सबैलाई आह्वान गर्छु। र नकारात्मक किसिमका केही कुरा छन् भने कमसेकम मलाई पर्सनल्ली भेटेर यो कुरा चाहिँ तपाईँको भनेर भनिदिनु भयो भने मलाई थप हौसला प्रदान हुनेछ भन्ने कुरा मैले आश लिएको छु। र सबै नगरवासीहरूलाई विश्वस्त रहन, मेरो अभियानमा सहयोग गर्न, मेरा केही दृष्टिकोणहरू मैले प्रस्तुत गरेको छु। बेला मौकामा मैले सबैलाई छलफल गर्ने मैले बाचा पनि गरिरहेको छु। मैले सम्बद्ध पक्षहरूसँग छलफल गरेर म अगाडि बढ्नेछु। यो कुरामा सबै नगरवासीले सहयोग गरिदिनु होला भन्ने कुरामा हार्दिक आग्रह।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गर्यौं घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरीसँग। विशेष हेरिदिनु भयो, सबैलाई धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।